जिल्ला प्रशासन भक्तपुरले थाल्यो खाना पकाउने ग्यासको बजार अनुगमन। कम्बोडियाबाट 16 जना नेपालीको उद्धार। बिमाका बिरामीलाई बाहिर औषधि किन्न नपठाउन अस्पताललाई निर्देशन। सुर्खेतमा किशोरी बलात्कार घटनाको पोस्टमार्टम रिपोर्ट अत्याधिक रक्तस्रावका कारण मृत्यु। बैठक स्थलमा बोल्दा बोल्दै एमाले केन्द्रीय सदस्य थापाको मृत्यु।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले खाना पकाउने ग्यासको अनुगमन सुरु गरेको छ। नेपाल आयल निगमले नियमित रूपमा बजारमा ग्यास आपूर्ति गर्दा समेत उपभोक्ताले नपाएको गुनासो गरेपछि प्रशासनले अनुगमनलाई तीव्र बनाएको हो। प्रशासन कार्यालयको नेतृत्वमा भक्तपुर उद्योग तथा वाणिज्य कार्यालय, भक्तपुर घरेलु तथा सानो उद्योग संघ, राष्ट्रिय उपभोक्ता हित मञ्च तथा पत्रकार महासंघ भक्तपुरको संयुक्त अनुगमन टोलीले भक्तपुरका ब्यासी कमल विनायक जगाती र सूर्य विनायकका ग्यास डिपो तथा खुद्रा बिक्री केन्द्रहरूमा अनुगमन गरेको हो। अनुगमनका क्रममा अधिकांश डिपोमा नियमित ग्यास आइरहे पनि माग धेरै भएकाले बजारमा अभाव देखिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। उपभोक्ताले ग्यास जगेडा राखेकै कारण बजारमा अभाव भएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत भगत प्रसाद रेग्मीले बताए। उनका अनुसार खाडी मुलुकमा चर्किएको द्वन्द्वका कारण उपभोक्तामा ग्यास अभाव हुने त्रास फैलिएका कारण स्टकमा राखेका कारण बजारमा जति आए पनि अभाव भएको हो। अहिले प्रत्येक ग्यास डिपोमा कम्तीमा 100 जनाले नाम टिपाएको व्यापारी पूर्णबहादुर बताउँछन्। सातामा 600 वटा ग्यास आए पनि उपभोक्ताहरूलाई समयमै ग्यास दिन नसकेको उनको भनाइ छ। मानव तस्करको प्रलोभनमा पारेर विभिन्न माध्यमबाट कम्बोडिया पुगेर त्यहाँको अवैध स्क्यामिङ केन्द्र क्यासिनोहरूमा गैर कानुनी काम गरिरहेका 16 जना नेपालीको उद्धार गरिएको छ। थाइल्यान्डको ब्याङ्कक स्थित नेपाली दूतावासले कम्बोडिया सरकार र गैर आवासीय नेपाली संघको सहयोगमा उनीहरूलाई बिहिबार नेपाल फर्काएको जनाएको छ। दूतावासले विज्ञप्ति जारी गरी अलपत्र परेका वा कठिन परिस्थितिमा रहेका अन्य नेपालीलाई स्वदेश फर्काउन पहल भइरहेको पनि जनाएको छ। कम्बोडियामा नेपाली नागरिकहरू अनलाइन ठगी लगायत गैर कानुनी काममा लगाइएको र बिना भिजा वा भिजा अवधि भन्दा बढी समय बसिरहेको जानकारी यस राजदूतावासलाई प्राप्त भएको छ, दूतावासले उल्लेख गरेको छ। स्वास्थ्य बीमा बोर्डले उपचार गराउन आएका बिमितलाई अस्पताल बाहिर औषधि खरिद नगराउन सबै अस्पताललाई निर्देशन दिएको छ। बोर्डका सूचना अधिकारी विकेश मल्लले सबै अस्पताललाई परिपत्र जारी गर्दै बिमितलाई बाहिर औषधि पसलमा औषधि तथा औषधिजन्य सामग्री खरिद नगराउन निर्देशन दिएको जानकारी दिए। बिमितसँग केही स्वास्थ्य संस्थाले प्याकेजमा गरिने उपचारमा औषधि बाहिर खरिद गराउने पाइएकाले त्यस्ता नगर्न नगराउन सबै अस्पताललाई परिपत्र गरिएको उनले बताए। केही अस्पतालले बिमितलाई उपचार गरेसँगै बाहिर औषधि खरिद गर्न लगाएको गुनासो आएको छ, उनले भने। त्यसैले हामीले त्यसरी बिमितलाई बाहिर औषधि खरिद नगर्न नगराउन निर्देशन दिँदै अस्पताललाई परिपत्र गरेका हौँ। उनका अनुसार अस्पतालले बिमितसँग बीमा सेवाका विभिन्न प्याकेजभित्र समावेश हुने औषधि तथा औषधिजन्य सामग्री सोही अस्पताल तथा बाहिरका औषधि पसलबाट नगदमा खरिद गर्न लगाउने गरेका छन्। सूचना अधिकारी मल्लले बिरामीलाई बाहिरका औषधि पसलबाट औषधि खरिद गर्न लगाउने अस्पताललाई स्वास्थ्य बीमा ऐन 2075, स्वास्थ्य बीमा नियमावली 2075 तथा परिचालित निर्देशिका र कार्यविधि विपरीत रहेको भन्दै त्यस्ता अस्पताललाई स्वास्थ्य बीमा नियमावली 2075 को नियम 18 को उपनियम 1 को खण्ड क बमोजिम कारवाही गरिने समेत बताए। स्वास्थ्य बीमा कार्यक्रममा अन्तर्गत 5 जना परिवारसम्मका लागि रु 3500 बराबरको योगदानको आधारमा रु 1 लाखसम्मको स्वास्थ्य सेवा सुविधा उपलब्ध गराइन्छ। यस्तै थप प्रति सदस्य 700 का दरले योगदान रकम थपिँदै जाने र प्रति सदस्य 20,000 बराबरको सेवा सुविधा थपिने प्रावधान रहेको छ। किशोरीमाथि बलात्कार भएको घटनाको पोस्टमार्टम रिपोर्टमा अत्यधिक रक्तस्रावका कारण मृत्यु भएको खुलेको छ। शनिबार फाल्गुन 23 गते वीरेन्द्रनगर नगरपालिका 4 स्थित जनजागरण सामुदायिक वनमा 16 वर्षीय किशोरी अचेत अवस्थामा फेला परेकी थिइन्। कर्णाली प्रादेशिक अस्पताल पुर्याइएकोमा उनलाई चिकित्सकले मृत घोषणा गरिदिएको थियो। सोही अस्पतालमा पोस्टमार्टम भएको र रिपोर्टले बालिकाको यौनाङ्गमा चोट देखाएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहन जङ थापाले जानकारी दिए। उनका अनुसार बलात्कारपछि लागेको चोटका कारण अत्याधिक रक्तस्राव भई बालिकाको मृत्यु भएको रिपोर्टले देखाएको छ। पोस्टमार्टमका लागि कर्णाली अस्पतालमा बाँके स्थित भेरी अस्पतालबाट फोरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यलाई बोलाइएको थियो। उनीसहित संलग्न चिकित्सकको टोलीले गरेको पोस्टमार्टम रिपोर्ट बुधबार प्रहरीलाई दिएको थियो।
पोस्टमार्टम रिपोर्टमा बालिकाको संवेदनशील अङ्गमा चोट लागेकाले अत्याधिक रक्तस्राव भएको र त्यसकारण मृत्यु भएको उल्लेख छ, डीएसपी बुढ थापाले भने। यस घटनामा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। पीडित परिवारले 4 जना विरुद्ध किटानी जाहेरी दिएको छ। परिवारले जाहेरी दिएपछि चारैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। आइतबार जिल्ला अदालत सुर्खेतबाट 6 दिन म्याद लिएर जबरजस्ती करणी र कर्तव्य ज्यान कसुरमा अनुसन्धान अघि बढाएको थियो। उक्त म्याद सकिएसँगै बिहिबार पुनः उनीहरूलाई अदालतमा पेश गरिँदैछ। यो घटनामा न्यायको माग गर्दै सुर्खेत र काठमाडौँमा विरोध प्रदर्शन भएको छ। प्रहरीका अनुसार फागुन 23 को किशोरी बिहान 8 बजे मर्निङ वाकमा जाने भनेर घरबाट निस्केकी थिइन्। कक्षा 11मा पढ्ने उनी जनजागरण सामुदायिक वनमा पुगेकी थिइन्। त्यसपछि किशोरसँग भेट भएको र वनमा उनले जबरजस्ती करणी गरेको आरोप छ। जबरजस्ती करणी गर्दा किशोरीको यौनाङ्गमा चोट लागेको प्रहरीको अनुसन्धानमा खुलेको छ। अत्यधिक रक्तस्राव हुन थालेपछि ती किशोरले आफ्नो साथीहरूलाई बोलाएको प्रहरीसँगको बयानमा बताएका छन्। यस भनाइबारे प्रहरीले प्राविधिक पाटोबाट पनि अनुसन्धान गरिरहेको छ। अचेत अवस्थामा रहेपछि प्रहरीलाई बोलाएको थियो। बालिकाको मृत्यु प्रकरणबारे निष्पक्ष छानबिन गर्न माग गर्दै पीडित परिवारको तर्फबाट बुधबार वीरेन्द्रनगरमा प्रदर्शन भएको थियो। काठमाडौँमा पनि प्रदर्शन हुँदैछ। उनीहरूले प्रमुख जिल्ला अधिकारी समक्ष सोही माग सहितको ज्ञापन पत्र बुझाएका थिए। मृतक परिवारले निष्पक्ष अनुसन्धानको माग राख्दै शव नबुझ्ने अडान लिएका छन्। शव 5 दिनदेखि अस्पतालमै राखिएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा कास्की इन्चार्ज कृष्ण थापाको मृत्यु भएको छ। बिहिबार जिल्ला कमिटी बैठकमा बोल्ने क्रममा उनी ढलेका थिए। उनको शव मणिपाल अस्पतालमा राखिएको छ। जिल्ला कमिटिको बैठक स्थलमै उनलाई हृदयघात भएको बताइएको छ। गत फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा उनलाई कास्की 2 को उम्मेद्वार बनाइएकोमा विरोधपछि टिकट खोसेर रश्मि आचार्यलाई उम्मेद्वार बनाइएको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।